चाहिँ जहिले पनि लाग्छ विनय तामाङ चाहिँ गधा जस्तै मान्छे, अस्ति कसैले भनेको जस्तो लाग्थ्यो, उसले चाहिँ अर्काकै भारी बोकेर खालि अगाडि हिँड्ने अरे नि त। जीएनएल पार्टीले क्षेत्रीयवाद मासिनु दिँदैन, हामी दिँदैनौँ।
तपाईँहरूले अहिलेसम्म बीजेपीलाई अहिले बोकेर हिँड्नु हुँदैछ नि त, होइन?
मैले भन्दै त बस बोक्छु, किन बोक्दिनँ? हाम्रो जोसले गोर्खाको 11 जात गोष्ठीको मुद्दा बोक्यो, गोर्खाल्यान्डको मुद्दा बोक्यो, त्यसलाई बोक्छु, किन बोक्नु हुँदैन?
बोकेर हिँड्नुहुन्छ, म हाम्रो बोकेर हुँदैन नि त, बोकेर चाहिँ फत्तै गर्नु पर्यो नि त।
किन होइन, फत्ते गर्नुपर्छ। अन्त अहिले समय आउँछ कि समय आउँछ?
कहिले चाहिँ गर्छ? समय कहिले
बङ्गाललाई बचाउनु पर्ने परिवर्तन, बङ्गालको तपाईँको दाजुभाइलाई गोली हान्ने सरकारबाट परिवर्तन, तपाईँको गोर्खाको इच्छा आकाङ्क्षालाई मान्नेबाट परिवर्तन। यही अब दिल्लीबाट काटी पनि नपाउने मान्छेले गाउँ गाउँ घर घरमा इन्डिभिजुअललाई 2000 2000 रुपियाँ लिफामा दिँदैछ। अब वनवास गएको मान्छेले यो पैसा कहाँबाट ल्यायो? राज्य विभाजन नगरी नै समाधानहरू हुन सक्छ, त्यो पनि एउटा अब त्यो छ नि, अब फर्मुला छ, कन्स्टिट्युसनमा छ, निकाल्नुपर्छ।
कस्तो समाधान त्यो अलिकति हुन्छ। उहाँहरूले आज
राज्यको मेनिफेस्टो हामीसँग मतलब छैन। Gorkhaland subject matter, permanent political solution, राज्यले सपोर्ट गरोस् नगरोस्, यो गभर्मेन्ट अर्को 2021मा विजय भएको 100 दिनभित्र नै पहाडले नयाँ घाम, नयाँ सूर्योदय देख्नेछ।
त राज्यले त सपोर्ट गर्दैन नि त sir, अनि त्यो कसरी? नमस्कार दर्शकवृन्द, र अहिले हामी समक्ष हुनुहुन्छ दार्जिलिङका वर्तमान एमएलए नीराज जिम्बाज्यू, र अहिले चुनावको माहौल बिचमा उहाँसँग हामी केही दुई चार प्रश्न गर्नेछौँ र हजुरलाई स्वागत जनाउन चाहन्छौँ हामी।
धेरै धेरै धन्यवाद।
र जिम्बाज्यू, अब जस्तो प्रकारले अहिले चुनावको अब माहौल भइरहेछ है, तपाईँहरू बीजेपीसँग अलायन्स गरेर उठ्ने अब सम्भावना देखिँदैछ।
हजुर हजुर,
योपालिको इलेक्सनमा तपाईँहरूले बीजेपीसँग अलायन्स त गर्नुभएको छ है, र तपाईँहरूको सिम्बल चाहिँ बीजेपीको सिम्बलमा तपाईँहरू अब इलेक्सन लड्नुहुन्छ या त क्षेत्रीयवादलाई बचाउनुको लागि आफ्नै सिम्बल चाहिँ लिनुहुन्छ?
हेर्नुहोस्, राजनीतिमा सिम्बल इम्पोर्टेन्ट हो, तर सिम्बोलिक कुरा गर्नुको लागि हामीले अब पहिला पनि हाम्रो मूल मन्त्र चाहिँ मुद्दा हो, सबभन्दा ठुलो मुद्दा। अब मुद्दा फत्ते गर्नुको लागि कोही बेला राजनीतिमा पनि दुई कदम अगाडि दुई कदम पछाडि हुनुपर्छ। र यो सब विषयवस्तु चाहिँ अहिले अघि तपाईँले भन्नुभयो कि हाम्रो बीजेपीसँग अलायन्स मोटामोटी डिक्लेयर भयो भनेर, तर अफिसियली यसमा लाल मोहर लागेको छैन। यो चिजमा लाल मोहर लगाउने चाहिँ जीएनएल पार्टी प्रेसिडेन्ट अध्यक्ष मोहन घिसिङ हुनुहुन्छ। र यो विषयमा अब मोटामोटी हावा पनि त्यस्तै छ, अटकल बजारमा त्यही छ र स्वाभाविक एउटा नेचुरल अलायन्स भएर उब्रिएको छ र उब्रिनुपर्छ पनि, कारण बीजेपी र जीएनएलएफको एउटा र अन्य पार्टीहरूको पनि अलायन्स छ र यसमा अफिसियली मोहर लागेको छैन। र मोहर लागेपछि या त जीएनएलएफको सिम्बलमा उठ्ने या त बीजेपीको सिम्बलमा उठ्ने, यो पार्टीको रणनीति अनुसार निर्धारण हुने कुराहरू हो। र गोर्खा जाति पार्टी खालि हेर्नु हो भने त पार्टीकै सिम्बलमा उठ्नुपर्ने, तर हामीले आज पार्टीको नेतृत्वभन्दा जातिलाई नेतृत्व गरिरहेको छौँ। बीजेपी एउटा भारतको या विश्वको सबैभन्दा ठुलो एउटा दल, र विश्वको छोडौँ न, भारतको परिप्रेक्ष्यमा सेन्टरमा गभर्मेन्ट भएको र प्रबल सम्भावना छ कि बङ्गालमा पनि बीजेपीकै गभर्मेन्ट बनिन्छ। र यो समयमा, यस्तो अनुकूल समयमा चाहिँ प्रतिकूल कुराहरू गरेर, विपरीत कुराहरू गरेर यो डिरेल नगरौँ। सिम्बलिजम इम्पोर्टेन्ट हो, मैले बुझेँ, सिम्बल इम्पोर्टेन्ट हो, क्षेत्रीयता क्षेत्रीयवाद इम्पोर्टेन्ट हो, त्यही सब चिज हेर्नु पनि जरुरी छ। तर सँगसँगै मुद्दा फतेह गर्नु, गोर्खाले न्याय पाउनु, यो सबभन्दा ठुलो कुरो हो।
गोर्खाले न्याय चाहिँ कसरी पाउँछ त सर? जो मुद्दा हाम्रो जो बीजेपीकोले आफ्नो मेनिफेस्टोमा हालेको थियो 2019मा, तर हाम्रो बार बार त्यो मुद्दालाई पछाडि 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 गर्दै लाँदैछ है।
होइन, गरेको छैन।
र यो विधानसभा इलेक्सन चाहिँ हाम्रो लागि त यो मुद्दासँग चाहिँ के साह्रो गरेर राख्छ
न न न न न विधानसभाको चुनाव अगाडि एउटा बार्गेनिङ हो, बार्गेनिङ गर्नुपर्ने समय हो, त्यो हुन्छ। तर मुद्दा पछाडि भएको हामीले देखेको छैनौँ। हामी 2000
होइन त? यहाँ एमपीले त घरि भगवान्ले चाह्यो भने भन्छ है, अब घरि के भयो के अरे 24सम्म मेरो पिरियड हो भन्छ। यसरी त उहाँले त जनतालाई
होइन होइन होइन, एमपी एउटा माध्यम हो, विधायक एउटा माध्यम हो, भारतीय जनता पार्टी एउटा पार्टी हो र त्यसको केन्द्रीय सरकार छ। एमपीले बोकेको मुद्दा होइन, विधायकले बोकेको मुद्दा होइन, बङ्गाल बीजेपीले बोकेको मुद्दा होइन, यो भारतको केन्द्रीय सरकार चलाउने भारतीय जनता पार्टी एउटा नेसनल पार्टीले आफ्नो नेसनल मेनिफेस्टोमा बोकेको मुद्दा हो। र एउटा जब मुद्दा यो पीपीएसको मुद्दा भारतीय जनता पार्टीको 19को सङ्कल्प पत्रमा छ भने उसको इमान्दारिता 5 वर्षभित्र हो। यो चुनावको समय थियो र हामी आशावादी थियौँ।
यत्रो वर्ष अब विमल गुरुङज्यूको सम्बन्ध थियो, त्यो समयमा केही पनि भएन। जनता हताश छ, निराश छ, हामी बुझ्छौँ। तर हाम्रो जीएनएलएफ पार्टीको परिप्रेक्ष्यमा, सन्दर्भमा, किन म जीएनएलएफ पार्टीकै पहिला प्रवक्ता भएर काम गरेको, अहिले कार्यकर्ता हो र जीएनएलएफ पार्टीकै कुरा म गर्छु। हाम्रो बीजेपीसँग एउटा राजनीतिक सम्बन्ध, व्यापारिक म भन्दिनँ, हाम्रो राजनीतिक सम्बन्ध चाहिँ 19देखिको र हामी जवाबदेही पनि 19को बादमा छौँ। अगाडि साथीहरूले के गर्यो हामी जान्दैनौँ, साथीहरूको कस्तो सम्बन्ध थियो, साथीहरूले दिल्लीमा गएर के भट्याउँथ्यो, उनीहरूको विशेष मुद्दा के थियो, या पर्सनल पोलिटिकल पर्सनल सल्युसन पो मागेको थियो कि उनीहरूले, या पर्मानेन्ट पोलिटिकल सल्युसन पो माग्यो, हामी जान्दैनौँ। तर हामी बीजेपीसँग 19देखि छौँ र हामी प्रतिबद्ध छौँ र हामी बीजेपीलाई समय दिन्छौँ, मौका दिन्छौँ। किनभने बीजेपीले आफ्नो सङ्कल्प पत्रमा बोक्नु भनेको ठुलो कुरा हो, साधारण कुरो होइन। किनभने मराठीको बोकेन, गुजरातीको बोकेन, नागाको नबोक्दा पनि नागालाई जङ्गलबाट बनाएर नागा पिस अकर्ड भयो, बोडोको पनि बोकेको थिएन, बोडोलाई पनि एउटा ठुलो एरेन्जमेन्ट दिएर अकोमोडेट गर्यो, लद्दाखीको थिएन, लद्दाखीले पनि युनियन टेरिटोरी पायो, थुप्रो त्रिपुरातिर अरू जग्गातिर पनि यस्तो समाधानहरू भएको छ।
त्यो पहिल्यैदेखि उनीहरूको नहुँदा हुँदा उनीहरूको भइरहेछ, तर हाम्रो चाहिँ पहिल्यैदेखि भइरहेछ, बार बार कुरा गरिरहेछ कि हाम्रो गोर्खाको बारेमा, तर पनि बीजेपीले यसलाई चाहिँ स्किप गरेको गरिरहेछ नि।
हाम्रो नेतृत्व इमान्दार थिएन भनेर चाल पाउनु भयो नि। हाम्रो जब नेतृत्व इमान्दार थिएन, पहिलाको नेतृत्वले भट्ट्याउनै सकेन, माग्नै सकेन, यहाँ गोर्खाल्यान्ड भन्ने दिल्लीमा अर्कै कुरा गर्ने, अल्टिमेटली ताकेको त जितेको चौकी थिएछ। यो सब चिज हेर्दाखेरि चाहिँ दोष चाहिँ बीजेपीलाई होइन, हामीले हाम्रै नेताहरूलाई दिनुपर्छ, जनतालाई पनि होइन। जनताले त सिरियसली आन्दोलन गरेको 17मा, जनताले त 13मा पनि उसको आह्वानमा आन्दोलन गरेको, आफ्नै वचन उसले पुरा गर्नु सकेन। जुन नेतृत्वले आफ्नै वचन पुरा गर्नु सकेन, 10 मार्च 2010मा गोली ठोक्छु भन्ने मान्छेले फेरि रिजाइन गरेर फेरि कुर्सीमा बस्नेले फेरि यो सब चिजहरू दोहोऱ्याउनु म चाहदिनँ। उनीहरूको परिप्रेक्ष्यमा हामीलाई नजोड्नुहोस्। हाम्रो 19देखिको यताको सम्बन्ध हो, 2024 अगाडिसम्म हामीलाई सोध्नुहोस्। 2021मा विजय भएको 100 दिनभित्र नै पहाडले नयाँ घाम, नयाँ सूर्योदय देख्नेछ।
विधानसभामा बङ्गालमा चाहिँ बीजेपीलाई ल्याएर हामीलाई चाहिँ के कस्तो चाहिँ फाइदा हुनसक्छ त्यसमा?
राजनीतिक फाइदा हुन्छ, किन हुँदैन? बङ्गालमा विधानसभामा बीजेपी आजसम्म दार्जिलिङको फैसला दिल्लीमा त्रिपक्षीय वार्ता किन भएन? किन कलकत्ता जानु मान्दैन? कलकत्ता एडमेन्ट छ। 2017देखि त यहाँ त इमर्जेन्सी लागेको छ, कालो कानुन छ। इन्डियामा इमर्जेन्सी इन्दिरा गान्धी लायो, तर 2017देखि उता ममता ब्यानर्जीले दार्जिलिङमा चाहिँ इमर्जेन्सी लगाएर राखेको छ। यहाँ गणतन्त्र कहाँ छ? यहाँ इलेक्सन कहाँ भयो? यहाँ जनप्रतिनिधिहरूलाई कस्तो अवहेलना छ? उसले सेलेक्ट गरेको मान्छेहरू राखेको छ। गणतन्त्र छ? यहाँ त पैसा दिएर उसले एउटा नसालु पदार्थ दिएर जस्तो पैसा दिएर हाम्रो मान्छेलाई पैसामा एडिक्ट बनायो।
अनि त्रिपक्षीय वार्ता भएर पनि के चाहिँ फाइदा हुन्छ सर? किनकि उहाँले पहिल्यै स्पष्ट गरिसकेको छ नि त कि हामी चाहिँ यो राज्य विभाजनको पक्षमा छुइनँ भनेर चाहिँ उहाँले पहिल्यै भनिसकेको छ नि त।
त्रिपक्ष वार्तामा हुन्छ नि, किन हुँदैन? उनीहरूको एजेन्ट, आहा, त्यो त टिएमसी पार्टीको हो नि त, त्यो त टिएमसी बीजेपीको छैन।
बीजेपीको सर,
नेसनल एउटा व्यक्तिहरूले बोलेको छ, बीजेपीले व्यक्तिहरूले बोलेको छ, बीजेपी सरकारको स्टेटमेन्ट छैन।
बीजेपीको जो अब राज्य अध्यक्ष दिलीप घोषले समेत यो गरेको छ सर,
राज्य अध्यक्ष एउटा व्यक्ति हो, इन्स्टिट्युसन होइन। राज्य अध्यक्ष एउटा व्यक्ति हो, is not an institution.
तर पनि ऊ कमिङ सिएम हुनसक्छ सर।
बीजेपीको सङ्कल्प जो तपाईँले भन्नु, बीजेपीको सङ्कल्पभन्दा ठुलो एउटा व्यक्ति हो होइन?
योपालिको के सङ्कल्प तपाईँ
तपाईँले कसरी भविष्यवाणी गर्नु सक्नुहुन्छ? मैले त भन्नु सक्दिनँ चिफ मिनिस्टरको।
भनेपछि योपालिको जुन अब मेनिफेस्टो हुन्छ तपाईँहरूको, जो उयो गर्छ
जो अलरेडी छ, नेसनल मेनिफेस्टो अलरेडी छ त्यहाँ।
या जुन राज्यको मेनिफेस्टो हुन्छ उहाँहरूले आज
राज्यको मेनिफेस्टो हामीसँग मतलब छैन। Gorkhaland subject matter, permanent political solution, राज्यले सपोर्ट गरोस् नगरोस् यो गभर्मेन्ट अर्को होइन।
त राज्यले त support गर्दैन नि त sir, अनि त्यो त कसरी हुन्छ अन्त?
तपाईँले कसरी भन्नु सक्नुहुन्छ राज्यले सपोर्ट गर्नु हुँदैन? एउटा नेसनल सेक्युरिटी र नेसनल इन्ट्रेस्टको पोइन्ट अफ भ्यूमा सपोर्ट गर्छ र गर्नुपर्छ, हामी बाध्य बनाउनुपर्छ।
राज्य हेर्नुहोस् सर, पार्टी भनेको अलग्गै कुरो हो, समुदाय भनेको कुरो अलग्गै छ यहाँनिर है।
कस्तो समुदाय होइन के?
उहाँले समुदाय हेरिरहेको, उहाँहरूले चाहिँ के हामीलाई चाहिँ अब जोसुकै होस् बङ्गालमा, चाहे टिएमसी होस् चाहे बीजेपी होस्, उहाँहरू चाहिँ राज्य विभाजनको पक्षमा छैन भनेर चाहिँ सब पार्टी पक्षले भनिसकेको छ।
हेर्नुहोस्, राज्य विभाजन नगरी नै समाधानहरू हुन सक्छ, राज्य विभाजन नगरी नै समाधानहरू हुन सक्छ।
कस्तो समाधान त्यो अलिकति
त्यो पनि एउटा अब त्यो छ नि, अब फर्मुला छ, कन्स्टिट्युसनमा छ, निकाल्नुपर्छ। अब होइन 15 वर्ष त हामी थिएनौँ नि त, मैले भने 15 वर्ष कसरी भयो?
चाहेको छैन,
जसवन्त सिंहको टाइममा त थिएन, जसवन्त सिंहको टाइममा गभर्मेन्ट फर्म भएन, आलुवालियाको टाइममा गभर्मेन्ट फर्म भयो, आलुवालियालाई हामीले सपोर्ट गर्दा एउटा गभर्मेन्ट फर्म भयो। तर त्यति बेला उनीहरूको नेसनल अर्जेन्सीको, नेसनल इन्ट्रेस्टको, इकोनोमिक पोलिसीहरूलाई भारतलाई अगाडि बढाउने कतिवटा इम्पोर्टेन्ट मुद्दाहरू गरे, मोनिटाइजेसन के के गरे, त्यसले हुनु सकेन नि त। आउँछ नि, किन तपाईँहरू हताश हुनुहुन्छ?
हताश छैन नि सर, किनभने जनताले हरेकपल्ट भोट दिनु जाँदाखेरि
होइन गरेको हो, जनता अवेर छ त, जनताले त्यस्तै भए त 19मा मलाई हराउनै थियो त। योपालि हेर्नुहोस् त 31मा जनताको आवाज के हुन्छ। हामी त जनतालाई मानेको पात सम्झिँदैनौँ नि त।
तपाईँ जनतालाई भरोसा दिलाउन चाहनुहुन्छ कि जबसम्म अब लोकसभाको अर्को सेसन आउँदैन 2024 त्यो भित्रमा चाहिँ हाम्रो समस्याको समाधान हुनसक्छ भने?
हेर्नुहोस्, म एस्ट्रोलोजर पनि होइन, म एउटा राजनीतिज्ञ हो, म माग्ने पार्टीमा एक हो, तपाईँ जस्तै हो, म गोर्खा हो। हामीले मागिराखेको छौँ, हाम्रो मुद्दालाई अगाडि बढाइराखेको छौँ, कुन ढङ्गमा हुनुपर्छ हामी सही कदम चलाइरहेको छौँ। जेएनएलएफ पार्टी छ, अध्यक्ष मोहन घिसिङको नेतृत्व छ, सँगसँगै हामी मुद्दाबाट कहिले पनि वेभर भएको छैनौँ, हामी उयो भएको छैनौँ। यो सब चिजहरू हामीले गर्दैछौँ र हामी भन्छौँ चाँडोभन्दा चाँडो हाम्रो समस्याको निदान हुन्छ, समाधान हुन्छ।
तपाईँको भर्खरै मात्र एउटा पोस्ट केही दिन अगाडि आएको थियो, तपाईँले सेमी फाइनल खेलिसक्नु भएको छ, यसपालि चाहिँ तपाईँ फाइनल खेल्नुहुन्छ भनेर तपाईँले एउटा त्यहाँ पोस्टमा तपाईँले ट्याग दिनुभएको थियो है।
ज्यू, हजुर।
त्यसमा चाहिँ तपाईँको कस्तो खालको चाहिँ तपाईँको यो फाइनल चाहिँ रहनेछ?
हेर्नुहोस्, मैले भनेको छु, मैले सेमी फाइनल खेलेको थिएँ र मेरो विजय भयो। फाइनल खेल्ने इच्छा पनि मेरो छ। पत्रकारले मलाई सोद्धाखेरि के छ तपाईँको इच्छा भन्दा, मैले इच्छा त एउटा व्यक्तिगत इच्छा त जाहिर गर्नु पाएँ नि। म त स्पष्टवादी मान्छे हो नि त, मेरो त हिडन एजेन्डाहरू छैन नि त। म त जे हो त्यही हो, पारदर्शी छु, यसै कारण जनतामा पपुलर छु। कहिले पनि त्यो घुमाएर कुरा गर्दिनँ, सिधै कुरा गर्छु। र त्यसको प्रतिक्रिया के छ? अब मैले सेमी फाइनल खेलेको हो, मेरो विजय थियो, जनताले मलाई रुचाएको र योपालि एउटा फाइनल छ, त्यसमा पनि म मेरो इच्छा राख्छु। तर मेरो इच्छालाई अब प्रकट गर्नुको लागि हाम्रो सेन्ट्रल कमिटी छ, मोहन घिसिङजी हुनुहुन्छ, उहाँले अब डिसाइड गर्नु पर्यो पार्टीको इन्ट्रेस्टमा, in the interest of the party.
हजुर, त पार्टीभित्र अब तपाईँहरू अहिले विस्फोट भएको जस्तो अब एक पक्ष अब एडवर्डलाई गर्नुपर्छ भन्ने छ है, अब तपाईँको पनि पक्षमा छ उभिएकोहरू छ,
ना ना ना, एडवर्ड एन्ड जिम्बा पार्टी केडर हो, यसमा कुनै डिस्प्युट छैन। एडवर्डजीले कुनै जग्गाबाट भन्नुभएको छैन।
उहाँले भन्नुभएको छैन, तर उहाँको पक्ष उहाँलाई चाहनेहरूले होइन यसपालि म
होइन, हुन्छ नि, त्यो त हुन्छ, त्यो त थुप्रै हुन्छ नि। दार्जिलिङमा एडवर्डजी र निरज जिम्बा पनि छैन नि, मात्र छैन नि, पार्टीको वरिष्ठ वरिष्ठहरू उहाँहरूको पनि इच्छा होला नि मनमा। एडवर्डजीको एउटा काम छ, एडवर्डजीले एउटा सोसियल काम गर्नुहुँदैछ, राम्रो हो, उहाँले त्यसले पार्टीलाई ऊर्जा दिएको छ होइन। मैले एउटा राजनीतिक काम गर्दैछु होइन, एउटा सामाजिक काम र राजनीतिक काम हुन्छ। दिल्लीमा अब लाइजनिङ गर्ने, राजीव विष्टसँग लाइजनिङ गर्ने, अध्यक्षको कुरा दिल्लीमा पठाउने, कलकत्तामा, एउटा रणनीतिको अनुसार। अब त्यो चिज हेर्नु पर्यो नि, एमएलए चाहिँ के पोस्ट हो, एमएलए चाहिँ कस्तो पोजिसन हो, त्यसमा क्राइटेरिया के छ।
यदि तपाईँको अध्यक्षले एडवर्डलाई नै बनाउनु पर्छ भनेर तपाईँको चाहिँ कस्तो छ?
एकदम फर्स्ट म सपोर्ट गर्छु, म म्यासिभ क्याम्पेनिङ गर्छु। एडवर्डजीलाई सघाउनुपर्छ भनेर अध्यक्षले भनेपछि म फर्स्ट उहाँको लागि क्याम्पेन गर्ने, महाकालमा गएर उहाँको लागि पूजा गरिदिने, गुम्बा गुम्बा घुमिदिने, गिर्जाहरूमा पनि प्रार्थना गरिदिने म हुनेवाला छु।
हजुर,
र त्यही उहाँले पनि गर्छ। अगर अध्यक्षजीले जिम्मा हुन्छ भने पनि अझ एडवर्डजीले आफ्नो पुरा रिसोर्सेस लगाएर, किनभने 19मा पनि उहाँले त्यही गर्नुभएको थियो।
जिम्बाजी, यदि तपाईँले यसपालि फाइनल खेल्ने नै हो भने त्यसको जर्सी चाहिँ कुन चाहिँ जर्सी हुन्छ होला?
हेर्नुहोस्, मैले भनेको थिएँ त पहिला, मैले बीजेपीको जर्सी लगाएर, सिपिआरएम होइन गोर्खा लिगको हेलमेट लगाएर होइन, सुमिति मोर्चा मुक्ति मोर्चाको प्याड लगाएर, जे लगाए पनि ब्याट चाहिँ मेरो जिएनएलएफकै हुन्छ र गोर्खा जातिकै ब्याटिङ गरेको हुन्छु,
हजुर, तपाईँले गोर्खा जातिकै लागि जिएनएलएफबाट नै ब्याटिङ गरेको हुन्छ अथवा फाइनल खेल्छु भन्नुहुन्छ है।
ब्याटिङ गरेको। सचिन तेन्दुलकर इङ्ल्यान्डबाट खेल्यो भने पनि, न्युजिल्यान्डबाट खेल्यो भने पनि होइन, बङ्गलादेशबाट खेल्यो भने सचिन तेन्दुलकर कहाँको हो? इन्डियाकै हो नि। त्यस्तै जिम्बा जे गर्यो भने पनि जिएनएलएफकै हो नि।
तर यहाँ चाहिँ यसमै चाहिँ एलएफको भन्दा पनि राष्ट्रिय मुक्ति मोर्चाको भन्दा पनि बेसी चाहिँ क्यान्डिडेट अथवा मान्छे चाहिँ सदस्यता चाहिँ भाजपाको जस्तो देखिँदैछ नि, किनभने तपाईँलाई
हजुर, देखिनै पर्छ, भाजपाकै क्यान्डिडेट हो नि त, भाजपाकै क्यान्डिडेट हो।
त्यसले चाहिँ कता न कता तपाईँहरूको पार्टीलाई असर गरिरहेको छैन र?
गरेको छैन, कहिले पनि गरेको छैन। कहाँ गरेको छ? हाम्रो पार्टीको कुनै सदस्यले भनेको छैन।
त्यो त मिडिया कन्स्ट्रक्ट हो, मिडियाले प्रचार प्रसार गर्नुको लागि एउटा आइटम बनाएको चिज मात्र हो।
जिम्बा चाहिँ कता, एलएफ कि बीजेपी, त्यो खालको एउटा
जिम्बा गोर्खाप्रति हो, गोर्खाको हितप्रति हो। म जन्मिँदै जिएनएलएफ, जिउँदा पनि जिएनएलएफ, सास फेर्दा पनि जिएनएलएफ, खाँदा पनि जिएनएलएफ, मर्दा पनि जिएनएलएफ। तर अब बीजेपी एउटा अलायन्सको धर्म निभाउनु पर्दा र कतिपय अब जे बीजेपीले गर्छ भन्ने अब यसो लाग्दाखेरि एउटा तार चाहिँ अब एउटा कनेक्ट छ, किनभने जिएनएलएफ पनि राष्ट्रवादी, बीजेपी पनि राष्ट्रवादी।
केही दिन अगाडि भेद खोलाखोल गर्छु भन्ने तपाईँले पनि सुन्नुभएको होला, एक तर्फबाट म पनि खोल्छु अर्को तर्फबाट म पनि खोल्छु भनेर एउटा जुत्ताको कुरा पनि आएको थियो नि।
हजुर हजुर जो
एउटा मतलब कस्तो खालको भन्दा
जो
जुत्ता चाहिँ रिटर्न गरिदिने, स्पिड पोस्ट गरिदिने दाजुले।
हजुर होइन, मैले यो पहिला पनि भनेको थिएँ, राजुजीले के पनि भन्नुभयो, राजुजीले जुत्ताको नम्बर पनि बताइदिउ भनेको थियो। अब जुत्ताको नम्बर पनि बताइदिउ भनेको त अब राजनीतिक इम्प्लिकेसन धेरैहरू हुन्छ, तर अब विमलजीले नै भन्नुभयो राजुजीले गिफ्ट दिएको थिएछ, त्यो म स्पिड पोस्ट गरेर पठाइदिन्छु भनेर। अन्त मैले दाजुलाई यही रिक्वेस्ट गर्छु कि अब तपाईँले स्पिड पोस्ट गर्नै हुँदो रहेछ, अब जुत्ता खालि किन पठाइदिने, अब ढेवाहरू पैसाहरू कति थाप्नु भएको थियो त्यति बेला, त्यो पनि फर्काइदिँदा हुन्छ भनेर चाहिँ मैले भनेको छु।
तर दाजुले त बारम्बार हरेक जनसभा भनौँ हरेक ठाउँबाट नै उहाँले एउटा काँटी धरी पनि मैले पाएको छुइनँ दिल्लीबाट भनेर चाहिँ उहाँले जुन एउटा भनिराख्नु भएको छ नि,
अब दिल्लीबाट काटी पनि नपाउने मान्छेले गाउँ गाउँ घर घरमा इन्डिभिजुअललाई 2000 2000 रुपियाँ लिफामा दिँदैछ। अब वनवास गएको मान्छेले यो पैसा कहाँबाट ल्यायो, कसले दियो? अब दिदीले दियो भने त्यो म जान्दिनँ, तर केही न केही अब काटी पनि नदिने मान्छेको अब बेहोरा पनि हुनु पऱ्यो नि, काटी थाप्ने पनि बेहोरा हुनु पऱ्यो, बानी हुनु पऱ्यो, एउटा मान्छेको क्यारेक्टर हुनु पऱ्यो, काटी थाप्ने लायकको पनि हुनु पऱ्यो। अब दिल्लीले माग्नु पो जान्नु पऱ्यो त। अन्त 15 वर्ष चाहिँ उसले के गरिरह्यो? अब मैले भने त्यो उहाँको एउटा व्यापारिक सम्बन्ध थियो दिल्लीसँग, राजनीतिक सम्बन्ध थिएन। केवल आफ्नो लागि खालि सोच्ने, आफ्नो हितको लागि खालि सोच्ने, जातिको लागि कहिले सोचेन। मेरो नेतृत्व, मै नै लिडर, भाषणमा पनि हेर्नुहोस्, म बाहेक उसको केही छैन। गीत पनि के अब आफ्नै प्रशंसा गरेर आफूलाई एक्सटल गरेर त्यस्तो कहिले हुँदैन राजनीतिमा।
भरोसामा चाहिँ गोर्खाहरू कहिलेसम्म चाहिँ बाँच्ने त, किन गोर्खाको चाहिँ समाधान हुँदैन? यस विषयमा तपाईँ के भन्नु?
अहिले किन समाधान भएको? ठुल्ठुलो पोलिटिकल अचिभमेन्ट जिएनएलएफ पार्टीले गरेको, जिएनएलएफ पार्टीले गोर्खाको आइडेन्टिटी ल्याएको, त्यसको तपाईँले ओभरलुक किन गर्नुहुन्छ? 22 अगस्त 1988मा गोर्खा हिल काउन्सिल अकर्ड भयो, गोर्खा हिल काउन्सिल गोर्खा अकर्ड भयो। 23 अगस्तमा आइडेन्टिटीको एउटा होम मिनिस्ट्रीदेखि ग्याजेट नोटिफिकेसन निक्ल्यो, सिक्स सेड्युल अकर्ड भएको। यत्रो ठुल्ठुलो पोलिटिकल अचिभमेन्टलाई कहाँ राख्नुभयो तपाईँले? यो सबै पोलिटिकल अचिभमेन्टहरू, यसलाई अब हामीले जोगाड्नु सकेनौँ।
तर यो जुन सिक्स सेड्युल भन्नुभयो नि, सिक्स सेड्युल अहिले हजुर यो सिक्स सेड्युल जुन छ तपाईँहरूले अकर्ड अहिले जुन कति 6 डिसेम्बर कतिमा भएको होला, 2005मा कतिमा भएको, तर यो सिक्स सेड्युल त एउटा विलिन जस्तो भएर गयो नि।
हजुर, 6 डिसेम्बर 5मा भएको।
अहिले तपाईँहरूले घरिघरि तपाईँहरूले एउटा पिपिएस आउँदाखेरि चाहिँ तपाईँहरूले भन्नुहुँदैछ।
अब त्यति बेला त्यही त विमल गुरुङजीको जन्म गराएर बङ्गालले प्रायोजित गरेर उसलाई सुभाष हटाउ पहाड बचाउ भन्ने नारा लगायो। तर सुभाष हटाउ सिक्स सेड्युल रोक, बङ्गाल विभाजन हुनुदेखि अब रोक्ने षड्यन्त्रमा यो भएको कुरो हो र पोलिटिकल अचिभमेन्ट भएको छ, हामीले नदेखेको मात्र हो। दार्जिलिङमा चौतर्फीय विकास भयो सुभाष घिसिङको टाइममा। आज जुन चौकीमा हाम्रो दाजुभाइहरू बसी दुईजना उयो बसेको छ, कसले ल्याएको? एडमिनिस्ट्रेटिभ सेटअप कसले बनाएको थियो? बनी बनाए चौकीमा यिनीहरू बस्यो, यिनीहरूको पो एचिभमेन्ट छैन त, यिनीहरू त बिगार्नेहरू हो। अब विमल गुरुङले बिगार्यो गोर्खा पार्वतीय परिषद, एउटा कन्स्टिट्युसनल चिज, त्यसलाई अपग्रेड गरेर सिक्स सेड्युल चिज कन्स्टिट्युसनल चिज, त्यसलाई भत्काएर जिटिए ल्याउँदा के भयो? अब पहाडको गति देख्नु भएको छ त। सुभाष घिसिङले भन्नुहुन्थ्यो हाम्रो मान्छेले राजनीति नजान्दा, सही कुरा नजान्दा आफ्नै दरवाजा भत्काउँछ एक दिन भनेको थियो, यही भइराखेको छ।
त्यतिखेर पहिला दार्जिलिङको जनताले जहिले पनि we want Gorkhaland, we want Gorkhaland भन्थ्यो है। अहिले चाहिँ we want Gorkhaland भन्नु छोडेर चाहिँ we want PPS भन्ने चाहिँ एउटा कुरा चाहिँ जेएनएलएफले चाहिँ अगाडि ल्याउँदैछ। तपाईँहरूले किन चाहिँ दाइले we want ल्याउनु,
हामीले कहिले पनि न न न न we want PPS कहिले पनि भनेको छैनौँ।
We want PPS भन्यो तपाईँहरूले लास्ट बीजेपीले जुन परिपत्र, कसको त्यो गल्ती हो?
न न न न त्यो गल्ती हो, त्यो गल्ती हो, त्यो गल्ती हो। होइन, त्यो भट्याउनेको गल्ती हो। त्यो आम मान्छे त्यो को को एलिमेन्ट्सहरू पसेर भनिदियो होला। जिएनएलएफको न हुन्छ, एलिमेन्ट्स हुन्छ नि त, राजनीतिमा हुँदैन।
जेएनएलएफको झन्डा बोकेर तपाईँहरूले भन्यो, त्यसो त भन्नु मिलेन तर
म नै गोजा मोमोको झन्डा उठाएर we want six schedule भनिदिनु सकाउँछु नि त्यस्तो।
भनेपछि त्यो परिवर्तन ल्याउनु जेएनएलएफको मान्छेहरू थिएन।
त्यो होइन होइन, परिवर्तन त्यो अब हुनु पनि सक्छ, हुनु पनि सक्दैन, कति एलिमेन्ट्समा।
त्यो त त्यो झन्डा बोकेर आइरहेको छ।
नो नो, यो सब्जेक्ट म्याटर मैले भने जिएनएलएफको त पार्टीको सेन्ट्रल कमिटीको स्ट्यान्डलाई पो मानिन्छ त।
त्यो कोकको एलिमेन्ट्स आउँछ, लाखौँ हजारौँ मान्छेको बिचमा दुई तिनजना टिएमसीको मान्छे घुसेर है, बदमासहरू घुसेर भट्याउनु पनि सक्छ नि। We want PPS हाम्रो नारा होइन।
त्यसरी तपाईँ त्यो सहजै नकार्नु।
हुनु होइन, टिएमसीको एलिमेन्ट्सहरू न त्यो भन्यो होला, त्यो टिएमसीको भन्यो, त्यो टिएमसीको रेकर्डेड होला, त्यो फिटिङ हो, त्यो टिएमसीको फिटिङहरू होला।
तपाईँले हरियो झन्डा बोकेर we want PPS भनिसकेपछि तपाईँले त्यसलाई रेकर्डेड छ सर, त्यो फिटिङ कसरी हुन, किन हरियो झन्डा बोकेको छ नि त,
अब मैले भन्दैछु त, यो तपाईँले जेनरल पार्टीको प्रवक्ताहरूलाई सोध्नुहोस्। म अहिले यो पोजिसनमा छुइनँ कि एउटा सदस्य भएर, सेन्ट्रल कमिटी मेम्बर भएर, तर यो चिजलाई हाम्रो प्रेसिडेन्टले इन्डोर्स गरेको छैन, पार्टीले इन्डोर्स गरेको छैन। We want PPS भन्ने यस्तो मुद्दा हुने यो हास्यात्मक कुरा हो। We want PPS अब एक दुईजना मान्छेले हाम्रै पार्टीकोले पनि हुनसक्छ, नजानेर भनिदियो होला। अब त्यो नजानेर भन्यो भने त्यसलाई तपाईँले एउटा creating storm over a cup of coffee, एउटा कफीको तातो कफीको त्यो धुवा उठ्दा तुफान आयो भन्नु त मिल्दैन यो कुरा।
त्यो भन्नु सक्नुहुन्छ तपाईँ? होइन नि त त्यो रङ वेमा जाँदैछ नि त, गलत वेमा है।
त्यो होइन जान्दैन, लिडरसिपले भनेको छैन, लिडरसिपले कन्टिन्यू हुँदैन, त्यो कन्टिन्यू हुँदैन, त्यो कन्टिन्यू हुँदैन।
अब त्यसलाई कन्टिन्यू चाहिँ हुनु भएन नि। यो तपाईँले विश्वास दिलाउनु पऱ्यो, कन्टिन्यू हुँदैन, त्यो बाई मिस्टेक भयो भन्नु सक्नुहुन्छ तपाईँ है,
त्यो बाई मिस्टेक भयो होला, नजानेर भयो होला, या कुनै अरू एलिमेन्ट त्यो समूहमा घुसेर भनिदियो होला, तर we want PPS भन्यो, we want the delivery of the PPS भन्नु सक्छ, we want PPS, we want the solution for PPS भन्नु सक्छ, तर we want PPS भन्ने त्यो नारा मिलेन नि, त्यो गलत हो, एकदमै गलत हो।
तर कन्टिन्यू हुँदैन, अब हुँदैन, त्यो गलत हो भनेपछि। अहिले अब एउटा बीजेपीले है एउटा लहर ल्याएको छ कि परिवर्तन भनेर है, परिवर्तन यात्रा भनेर, र यो बीजेपीले चाहिँ खासमा चाहिँ के परिवर्तन गराउनु खोजेको जस्तो लाग्छ हामीलाई चाहिँ? अब लाग्छ कि बीजेपीले चाहिँ क्षेत्रीयवादलाई मासेर चाहिँ राष्ट्रियवादको यहाँनिर प्रचार गरेर यही नै परिवर्तन जस्तो लाग्छ। तपाईँलाई के लाग्छ?
अब तपाईँ कसको जनताले के सोध्दैछ
सोध्दैछु, जनताले यो सोच्दैछ, जनताले यो सोच्दैछ कि परिवर्तन भन्दा परिवर्तन चाहिँ के हो? क्षेत्रीयवादलाई नाच्ने परिवर्तन, किनभने दिने परिवर्तन त होइन, होइन दिने त परिवर्तन होइन।
होइन, त्यो त्यसरी सोध्नुहोस्। क्षेत्रीयवादलाई ना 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 ना, परिवर्तन बङ्गालमा सत्ताको परिवर्तन, बङ्गाललाई बचाउनु पर्ने परिवर्तन, बङ्गालको तपाईँको दाजुभाइलाई गोली हान्ने सरकारबाट परिवर्तन, तपाईँको गोर्खाको इच्छा आकाङ्क्षालाई मान्नेबाट परिवर्तन, यही परिवर्तन हो।
हेर्नुहोस् सर, अब हेर्नुहोस्, तपाईँले जस्तो प्रकारले भन्नुभयो कि यो
पहाडलाई अन्याय गर्नेबाट परिवर्तन, पहाडलाई जात जातमा टुक्राउनेबाट परिवर्तन।
बङ्गाललाई परिवर्तन गर्ने परिवर्तन होइन नि, तपाईँले सुन्नु, अब तपाईँले अहिले भन्नुभयो नि त होइन,
त्यो परिप्रेक्ष्यमा नहेर्नुहोस्, बङ्गालको राजनीति नसोच्नुहोस्। तपाईँले आफ्नो परिप्रेक्ष्यमा सोच्नु, तपाईँलाई केबाट परिवर्तन चाहियो त्यो सोच्नुहोस्।
तपाईँले अहिले भन्नुभयो कि बङ्गालको राज्य यसलाई परिवर्तन गर्ने परिवर्तन यात्रा, यो भोलिको दिनमा
यस बङ्गाल होइन, बङ्गाल हाम्रो अर्कै हो, हाम्रो त्यो मिल्दैन, सबै कुरा मिल्दैन नि।
बीजेपीले गभर्मेन्ट फन्ड गरेपछि
बीजेपीले फर्मेन्ट परिवर्तन हुन्छ, हामीलाई अहिले सरकार परिवर्तन गर्नुपर्छ, तपाईँलाई न्याय नदिनेलाई परिवर्तन गर्नुपर्छ, तपाईँको सन्तान मान्नेकोबाट परिवर्तन चाहियो हामीलाई।
सुन्नुहोस् म के भन्दैछु, सुन्नुहोस् म हामी के भन्दैछु, सुन्नुहोस् हामी के भन्दैछु त, परिवर्तन राज्यमा हामीले राज्यको यहाँनिर उयोलाई परिवर्तन गरायो भने पनि भोलि जुन पार्टी आउँछ बीजेपी आउँछ उसले यो सब गर्दैन भने तपाईँ कसरी ग्यारेन्टी? आज जस्तो प्रकारले किसानहरू भोक हडतालमा बस्नु परिरहेको छ नि होइन?
होइन, तपाईँ त सबै हाइपोथेटिक्समा बोल्नुहुन्छ। Journalist should not also speak in hypothetics.
सुन्नुहोस् न, जस्तो प्रकारले होइन, जस्तो प्रकारले
परिकल्पनामा नबोल्नुहोस्, एसेसमेन्टमा नबोल्नुहोस्। होइन, तपाईँले त भविष्यवाणी गर्नुहुन्छ त, यो हामी यो गर्दैन, कसरी थाहा छ तपाईँलाई? होइन, कसरी थाहा छ?
अरू स्टेटमा जस्तो प्रकारले
अरू स्टेटको कुरा छोडिदिनुहोस्, सिक्किममा के भइरहेको छ? होइन, सिक्किममा मजाले चलाइराखेको छ।
तपाईँले अन्त तपाईँले त ग्यारेन्टी दिनुहुँदैछ नि त, तपाईँले त यो भन्नुहुँदैछ कि बीजेपी आयो भने सबै कुराहरू,
होइन, तपाईँले त अन्तर्यामी जस्तो बोल्नु हुँदैछ, या त तपाईँ टिएमसीको प्रवक्ता जस्तै बोल्नु हुँदैछ एउटा रिपोर्टर भएर। त्यो मिलेन, मिलेन, मिल्दैन।
तपाईँले भन्नुहुँदैछ बीजेपी आयो भने सबै
तपाईँको एजेन्डा होइन, बीजेपी छोडिदिनुहोस्, बङ्गाल अर्कै स्टडी हो, नेतृत्व बेग्लै छ, नेतृत्व बेग्लै छ।
परिवर्तन के हो?
परिवर्तन सिम्पल, परिवर्तन भनेको चेन्ज हो। तपाईँले के के चेन्ज गर्नु तपाईँले सोध्नुहोस्।
हामीले चाहिँ राज्यलाई चेन्ज गराएर यहाँनिर पार्टी चेन्ज गराएर हामीलाई केही फाइदा हुन्छ
होइन, राज्यलाई चेन्ज गर्नुपर्छ नि त, के टिएमसीलाई राख्नुहुन्छ?
होइन। तर ऊ आयो भने चाहिँ त्यही त हाम्रो पहाडको लागि, पहाडलाई सुन्नुहोस्, पहाडलाई
होइन, टिएमसी राख्नुहुन्छ। तपाईँको इन्ट्रेस्ट चाहिँ के छ? तपाईँको इन्ट्रेस्ट चाहिँ के छ? होइन, तपाईँ पहाडलाई यत्रो अन्याय अत्याचार बीजेपीले गरेको छ, एकजना गोर्खा मारेको छ। होइन, तपाईँले भन्नुहोस् न।
तपाईँ हेर्नुहोस्, तपाईँले हेर्नुहोस्, तपाईँले जुन जस्तो प्रकारले होइन, तपाईँले जस्तो प्रकारले अब बीजेपीलाई अहिले बोकेर हिँड्नुहुँदैछ नि त होइन, बोकेर हिँड्नुहुन्छ, हाम्रो
तपाईँ आज एउटा पार्टीको रिपोर्टर नभएर पार्टीको प्रवक्ता जस्तो बोल्दा मैले तपाईँलाई सोध्दैछु। होइन, यो बोक्छु किन बोक्दिनँ? हाम्रो जसले गोर्खाको 11 जात गोष्ठीको मुद्दा बोक्यो, गोर्खाल्यान्डको मुद्दा बोक्यो, त्यसलाई बोक्छु, किन बोक्नु हुँदैन?
बोकेर हुँदैन नि त, बोकेर चाहिँ फत्तै गर्नु पर्यो नि त।
किन होइन, फत्ते गर्नुपर्छ। अन्त अहिले समय आउँछ नि, समय आउँछ नि।
कहिले चाहिँ गर्छ, समय कहिले आउँछ?
तपाईँलाई किन भन्नु यति तारिक आउँछ भनेर?
अनि समय त पहिलादेखि डिक्लेयर भएको भएको छ नि त होइन।
समय आउँछ, आउँछ, आउँछ। विमल गुरुङ जस्तो, विमल गुरुङलाई 10 मार्च 2010 गोली ठोक्नु भयो भने अहिलेसम्म सोध्नु भएको छ?
आउँछ भनेको चाहिँ कति भइसक्यो? आज
तपाईँहरूले इन्टरभ्यू लिएको देखेको छु। होइन, सोध्नुहोस् न, उसलाई सोध्नुहोस् दाजु, आउँछ आउँदैन होइन, त्यस्तो छैन।
जन्मेको नानी बुढो भइसकिसक्यो, यो आउँछ आउँछ भनेको चाहिँ कहिले आउँछ?
त्यो तपाईँले त नेगेटिभ कुरा खालि गर्नुहुन्छ एउटा जर्नलिस्ट भएर।
जनताले यही जान्न चाहन्छ नि त, कहिले आउँछ? नेगेटिभ होइन,
होइन, पोजिटिभ पनि राख्नु, नकारात्मक खालि किन गर्नुहुन्छ?
पोजिटिभ हामी हेर्नुहोस्, पोजिटिभ हामीले तपाईँलाई सोधिरहेको छौँ।
म अन्तर्यामी होइन, म भविष्यवाणी गर्नु सक्दिनँ, तर आजसम्म जे हुँदैछ पोजिटिभ छ।
त्यसै कारणले हेर्ने नि, हेर्नु, त्यसै कारणले हामीले यो भन्दैछौँ कि क्षेत्रीयवाद मासियो भने बीजेपीले त क्षेत्रीयवाद मास्यो
अब तपाईँ किन चिन्ता गर्नुहुन्छ? हामी छौँ नि त, Why are you worried? होइन, तपाईँ किन वरिड छ? जीएनएल पार्टीले क्षेत्रीयवाद मासिनु दिँदैन, हामी दिँदैनौँ।
तपाईँहरूले अहिलेसम्म
मैले भन्दै त बस बीजेपीले लेखेको छ गोर्खालाई न्याय दिन्छु, पर्मानेन्ट पोलिटिकल सल्युसन गर्छु, 11 जात गोष्ठी गर्छु। उसले क्षेत्रीयवाद कसरी मास्यो?
तपाईँलाई हामीले प्रश्न यही नै गरिरहेको छु, बोकेर हिँड्नु र फत्ते गर्नुमा चाहिँ अन्तर छ।
बोकेर हिँडेर फत्ते गर्नुपर्छ, घोडामा चढेरै रेस जिताउनुपर्छ।
कहिलेदेखि
सहिस पनि घोडामा चढेर, बोकेर गधालाई चाहिँ बोकाउनु हुँदैन।
बोकेर हिँडेको बहुत वर्ष भइसक्यो नि त,
हामीले घोडालाई बोकाएको छौँ, गधालाई चाहिँ बोकाउनु हुँदैन।
बोकेर हिँडेको बहुत वर्ष भएछ, फत्ते चाहिँ कहिले हुन्छ?
होइन, बहुत वर्ष भयो, अरूले गरायो नि त, हामीले होइन, हामीले बोकाएको छैनौँ। जीएनएल पार्टीको सन्दर्भमा कुरा गर्नुहोस्।
बोक्ने पार्टी त त्यही हो नि, बोक्ने दल त उयो हो नि होइन?
होइन, बोक्ने दल ऊ होइन, उनीहरू होइन। कङ्ग्रेसको 60 वर्षको कुरा गर्नुहोस्, यो भर्खर आएको टिएमसीको 10 वर्षको कुरा गर्नुहोस्। गोली हान्नेलाई साथ दिने कि न्याय दिन्छु भन्नेलाई साथ दिने?
तर जिम्बाजी यहाँ चाहिँ जस्तो अन्याय होइन, अन्याय सहनु चाहिँ त्योभन्दा पनि ठुलो अपराध जस्तो मानिन्छ नि होइन।
हो, पक्का हो।
त्यसरी नै भाजपाले पनि त त्यस्तै गरिरहेछ, अन्याय नगरे त अन्यायको विरुद्ध पनि त बोलेको छैन, त्यसमा के भन्न चाहनुहुन्छ?
कसरी बोलेको छैन?
जस्तो प्रकारले 13 जना शहीद बनायो ममता सरकारले गर्यो, तर त्यसमा भाजपाले त चुप पनि त बोलेन, तर पनि तपाईँहरूको चाहिँ।
हो, हेर्नुहोस्, त्यति बेला जुन परिस्थिति थियो त्यति बेला नेतृत्व गर्नेहरू को थियो, उनीहरूको के थियो? आलुवालियालाई बोलाउनु सक्नु पर्थ्यो, उनीहरूले सकेन नि त। मैले भने त त्यो उनीहरूको कुरा नगरौँ न हामी। किन पुरानो घाउ कोट्याउने, किन नकारात्मक बनाउने? पोजिटिभ कुरा हुँदैछ, नयाँ दल छ, नयाँ सोच विचार छ, राम्रो गण्यमान्य मान्छेहरूले मिलेर एउटा अलायन्स गरिरहेको छ, पोजिटिभ कुरा गर्नु।
जति नै एमएलए आए पनि, एमपी जिताए पनि है, गोर्खाको एउटा सपना छ, गोर्खाको आङमा चाहिँ घाम कहिले लाग्ने, कहिलेसम्म चाहिँ लाग्ने?
लाग्छ। त्यो एमएलए र एमपी बनाएर हुँदैन। त्यो एमएलए र एमपी बनाएर यहाँ असल नेतृत्व हुनु पर्यो, कुशल नेतृत्व हुनु पर्यो, इमान्दार नेतृत्व हुनु पर्यो र सब एक हुनुपर्छ। सब एक, एकता नै बल हो। सब एक भएर योपालि हाम्रो चुनाव होइन चुनौती हो। यो चुनौतीमा पनि गोर्खाले गोर्खालाई जिताउनुपर्छ है। यो सब चिज लिएर हाम्रो फतेह हुन्छ।
जिम्बाज्यू, जस्तो प्रकारले अहिले घरि गोजामुटुका नेता जो विनय तामाङज्यू हुनुहुन्छ, उहाँले अहिले जुन अल इन्डिया गोर्खा एसेम्ब्लीका कुराहरू अहिले जुन लिएर चल्नुहुँदैछ है, त्यसले चाहिँ कस्तो प्रकारको अल इन्डिया गोर्खा एसेम्ब्लीले चाहिँ कस्तो प्रकारको गोर्खाहरूलाई चाहिँ के फाइदा छ, त्यस विषयमा तपाईँ के छ भनाइ?
यो विनय तामाङज्यूको कुराहरू अलिकति म बुझ्नु सक्दिनँ। इन्डो नेपाल ट्रिटीको कुरा पनि गर्छ, अल इन्डिया गोर्खा एसेम्ब्लीको पनि कुरा गर्छ र अल इन्डिया एसेम्ब्लीमा अब यो कसको अरे यो एउटा दारीवाला सेतो कपाल फुलेको एउटा दारीवाला के मान्छे, त्यसको नाम के हो? अस्ति भर्खर उसले बङ्गरत्न पनि पायो, सिके श्रेष्ठ। अब उसले अस्ति बङ्गरत्न पनि पायो। अब यही गोर्खा एसेम्ब्लीको कन्सेप्ट दिदीलाई ओइ ममता भनेर कविता पढ्ने यो मान्छे नाट्यकार हो र नाटककारको एउटा प्रवृत्ति हुन्छ, एउटा प्रवृत्ति छ उसको कि नाट्यकारले अब विभिन्न अब आफ्नो कला क्षेत्रमा अब वेशभूषा फेरेर त्यो रोलहरू पनि विभिन्न गर्ने, उसको पनि कुनै स्पेसिफिक रोल छैन। अब म त अब उसलाई धेरै चिनेको मान्छे होइन, तर पहिला सेटेलाइट काउन्सिलहरू के के भन्ने मान्छे हो। उसले अब आफ्नो त्यो अहिले उसको के भारी बोकिरहेको छ, ठिकै छ। अघि मैले भन्दै थिएँ घोडा र गधाको, अब मलाई चाहिँ जहिले पनि लाग्छ विनय तामाङ चाहिँ गधा जस्तै मान्छे, अस्ति कसैले भनेको जस्तो लाग्थ्यो। उसले चाहिँ अर्काकै भारी बोकेर खालि अगाडि हिँड्ने अरे नि त। पहिला अब कसैको झन्डा बोकेर अगाडि हिँड्यो, त्यो पछि के त्यो सेटेलाइट काउन्सिलको के बोकेर हिँड्दैछ। यो बेकारको कुरो हो, बगम फुसे कुरा हो। अस्ति अजय एडवर्डजीले पनि भन्नु नि, यो बगम फुसे कुरा हो, यो हुनै नसक्ने कुरो हो, त्यो बेकार अब टाइम पास्ट हो। एउटा अब यो बङ्गारत्न थापेर एउटा इलेक्सन चुनावी मुद्दा बनाउनु खोज्ने हो, लाटाको देशमा गाडा तन्देरी भएको हो। यसलाई कसैले इन्डोर्स गर्दैन पनि, यो सम्भव पनि छैन है। अब यो कुरामा अब डिस्कसन नगरेकै राम्रो हो, किनभने यसको कुनै म औचित्य र अवधारणाहरू केही पनि देख्दिनँ। यसमा कुनै तथ्य पनि छैन, यसमा कुनै सत्य पनि छैन। यो एउटा त्यो सेतै परिकल्पनामा बाँच्ने मान्छे हो, सपनामा बाँच्ने मान्छे हो र उसको एउटा त्यो सपना खाली हो, त्यो कहिले विपना नहुने कुरो हो।
र जिम्बाज्यू, जस्तो प्रकारले आज तपाईँले हामीलाई समय दिनुभयो र त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, thank you so much, धेरै धेरै धन्यवाद।